खाइरहेको छन्। अर्ग्यानिक डिएपी रे, डिएपी पनि अर्ग्यानिक हुन्छ होइन, दिउँसोलाई आधार पारिरहेको छन् होइन, के के भनिरहेको छन्, के के भनिरहेको छन्। त्यस कारणले त्यस्ता सबै उनीहरू करोडपति बन्दै जाने व्यापारीहरू लखपति, हाम्रा किसान जहिलेका तहिले जहाँका त्यही रहने। त्यसैले सकेसम्म बजारबाट किन्नु नपर्ने हिसाबले यसलाई जिरो लागतको खेती पनि भन्छ अर्को भाषामा। प्राकृतिक कृषिलाई जिरो लागत भने एकदम कम लागतको, जस्तो गोबर कहीँ जानु परेन, आफ्नोसँग छ भने ठिक छ, एउटा गाई पाल्न भइसक्नुहुन्छ, नभए आजकल त गौशाला ठाउँ ठाउँमा खुलेका छन्, डेरी खुलेका छन्, तपाईँ त्यहाँबाट पनि किन्न सक्नुहुन्छ। भनेपछि अब गौत पनि बिक्री हुने भयो, गोबर पनि बिक्री हुने भयो, उसलाई पनि फाइदा भयो होइन। भनेपछि काहीँ पनि केही चिज पनि खेर जाने भन्ने चिजै छैन। यसरी जाउँ। अब मैले समय बढी लिया हुनाले अब छुट्याउन चाहेँ। यति भन्दै यो भव्य सभ्य समारोह चाहिँ मैले भने जन्मदिन हो, यसलाई चाहिँ तपाईँले आज मात्रै भन्ने त्यसपछि हराउने भन्ने होइन, हामी कोही पनि हराउँदैनौँ, सबै समान। तर तपाईँहरू पनि जाग्नु जरुरी छ। जनताहरू जाग्नु भएन, मेरो घरमा आइदिनु पऱ्यो भन्ने सोच्नुहुन्छ भने त्यो कहिले पनि दुनियाँमा कहीँ पनि सम्भव छैन। तपाईँहरूले कहाँ के पाइन्छ, हाम्रो लागि कहाँ कार्यालय खोलेको छ होइन, त्यो कार्यालयको काम के हो, त्यो तपाईँहरू जनताले पनि बुझ्नु जरुरी छ। सबै मेरो घरमा आइदिएन, उसको घरमा आयो मेरो घरमा आएन भन्ने सोच्नुभयो भने त्यो कहिले पनि सफल हुँदैन। यति भन्दै मलाई समय दिनुभयो, अलिकति समय प्रति पनि म भनिहालेँ, सम्मान हामीले व्यक्त गर्नुपर्छ। र यसरी अब जन्मदिन भयो भने अब यो कार्यक्रम अघि एउटा कुरा आएको थियो, वास्तवमा त्यो सुझाव राम्रै हो, अझ भव्य रूपमा अझ खुला रूपमा गर्न पाए। हामीले विगतमा खुला रूपमा पनि गऱ्यौँ, माटोको प्रयोगशाला नै ल्याएर पनि हामीले त्यो ध्यान एउटा अब यसपालि अलिकति केही टेक्निकल प्राविधिक समस्या ल्याउनु भएन, नभन्दा अगाडि कैलाली जिल्लामै हुँदाखेरि भ्यान ल्याएर तुरुन्तै माटो जाँचका कार्यक्रम पनि राखेका थियौँ। तर अब यसरी यहाँले बुझिदिनु पऱ्यो कि राजाको पनि जन्मदिनलाई पारेर यो कार्यक्रम पनि वास्तवमा जन्मदिन अवसर हो। त्यस कारणले जन्मदिन भनेको त कति मनाइन्छ र? एक दिन मनाइन्छ नि, एकछिनलाई मनाइन्छ हाम्रो तपाईँ हामी। त्यसैले यो त एउटा एक दिन एकछिनलाई मनाउने, तर यसको मतलब काम हामीले एकछिन गर्ने होइन, काम त हाम्रो वर्षभरि गरिरहन्छौँ हामी। जस्तो माटो जाँचको कुरा अथवा माटो सम्बन्धी जनचेतना जगाउने कुरा एक दिन मात्र आज मात्रै गर्दैनौँ, आज त जन्मदिन पो मनाएको हो, त्यसरी बुझिदिनु होला। त्यसैले काम गरेको छैन भने बाह्रै महिना हामी सबै सरोकारवाला सबै काम गर्छौँ। मन्त्रीजी आउनुहुन्छ, उहाँको नेतृत्वमा मन्त्रालय, विभाग, निर्देशनालय, तपाईँहरू सरकारवाला, सहकारी सङ्घ संस्था, गैर सरकारी होइन, पालिका सबै, फेरि एउटै प्रदेश सरकारले मात्रै अथवा एउटा मन्त्रालयले मात्रै गर्ने कुरा होइन। यो त माटो भनेपछि म अघि नै भनिहालेँ होइन, सारा संसारसँग जोडिएको छ, सारा जीवनसँग, मान्छेको जीवन मात्रै होइन, बोट बिरुवा जीवजन्तु सारा चिजसँग जोडिएको छ। त्यस कारणले यो कुनै एउटा व्यक्ति, एउटा सहकारी, एउटा संस्था, एउटा कुनै मन्त्रालय, एउटा कुनै सरकारसँग जोडिएको छैन। त्यस कारणले यो त सबैले मनाउने कुरा। त्यसैले आज त जन्मदिन हो, जन्मदिन मनाउँदैछौँ हामीले र सौभाग्यले आज सबैले फुल पनि पाएका छौँ। मलाई यसको लागि सहकारी सङ्घका परिवारप्रति आभार छ, हाम्रै उत्पादन आफ्नो, यो पनि एउटा खुसीको कुरा हो। अब मैले धेरै समय नलिएर अलिकति छुट्याउन पनि चाहेँ। यसरी मैले 5 डिसेम्बर किन आयो भन्ने कुरा यहाँहरूलाई प्रश्न पार्ने प्रयास गरेँ। यद्यपि सायद पछि अध्यक्षले भन्नुहुन्थ्यो होला, तर उहाँको फेरि उहाँलाई मैले अहिले सहजीकरण गरिदिएको, धेरै कुरा फेरि उहाँको भागमा अलिक राख्नु पऱ्यो भनेर लास्टमा होइन थाकी पनि सकेका हुन्छन्। अब अलिकति माटो परीक्षणको कुरा थोरै म गर्छु, बढी डिटेलमा उहाँले भन्नुहुन्छ, अध्यक्षज्यूले नै भन्नुहुन्छ, उहाँ आफै विज्ञ हुनुहुन्छ, म माटोको विज्ञ पनि होइन, फेरि म खालि एउटा म्यानेजर जस्तो मात्रै हो, ओभरअल खालि यसो चाँजो पाँजो मिलाउने। त माटो परीक्षण वास्तवमा प्रत्येक व्यक्तिको गर्नु जरुरी छैन। तपाईँको वरिपरिको किसानले गरेको छ भने आजकल डिजिटल सोइल म्याप भन्ने नेपाल सरकारले बनाइसकेको छ, एउटा एप बनाइसकेको छ। यद्यपि त्यो यदि पूर्ण छैन भने त्यसलाई सुधार गर्ने कुराहरू अघि नै छलफल हाम्रो अनौपचारिक छलफलमा हामी मन्त्रीज्यू र उहाँ माटो प्रयोगशालाको प्रमुखज्यूसँग छलफल हुँदै थियो, प्रदेशको पनि एप बनाएर त्यसमा लिङ्क गर्ने हो कि भन्ने कुरा त ती पछिका कुरा भयो, अब हामी गर्दै जाउँला। तर अहिलेलाई आजकै मितिमा तपाईँले अन्धकार छैन कि भन्नु खोज्दा अहिले नै तपाईँले आफ्नो त्यो डिजिटल सोइल म्याप हेर्न जान्ने साथीलाई, कम्प्युटर चलाउन जान्ने साथीलाई डिजिटल सोइल म्याप नेपाल भनेर त्यहाँ वेबसाइटमा जानुभयो भने, क्लिक गर्नुभयो भने तपाईँको त्यहाँ हेर्ने सिस्टम छ, त्यो तपाईँले सिक्नुभयो भने, हेर्नुभयो भने तपाईँको वरिपरिको माटोको अवस्था के छ आज अहिले नै थाहा पाउन सक्नुहुन्छ। त्यस कारण भन्नु खोजे अन्धकार भइसकेको छैन, केही पनि भएन भन्ने कुरा होइन, धेरै कुरा भएको छ। अझ मैले सुनेको त यो डिजिटल सोइल म्याप सम्बन्धी काम गर्ने एसियाको नेपाल चाहिँ धेरै अगाडि अग्रपङ्क्तिमा छ यो यस्तो सोइल म्याप बनाउने कुरामा होइन। र अबको जहाँ त्यसैले अब हामी के गर्दै भन्दाखेरि त्यो म्यापमा जोड्नुको लागि तपाईँहरूको धेरैभन्दा धेरै अझै डाटा आओस्, व्यक्ति व्यक्तिको पनि आओस् भन्नको लागि त्यो जिपिएस सिस्टम भन्छ, एउटा कम्प्युटर सिस्टम भनौँ न, त्यो सिस्टमबाट गर्छौँ। अब त्यतिकै खालि माटो ल्याएर मात्रै गयो भने फेरि त्यो सिस्टममा जाँदैन। त्यो कुरा पछि हाम्रो हाकिम साहबले पनि थपथाप गर्नु होला, मैले यति मात्रै भने। त्यसैले भन्न खोजेँ अहिले पनि हेर्न सक्नुहुन्छ र यो 3-4 वर्षमा एकचोटि मात्र गरे पनि पुग्छ, प्रत्येक व्यक्तिले गर्नु जरुरी छैन। जुन एउटा हामीमा सोचाइ के छ भन्दाखेरि मेरो माटो जाँच भएन, मेरो जाँच भएन, पल्लोको भयो वल्लोको भएन, अथवा मेरो भएन काकाको भयो भतिजाको भएन, त्यो जरुरी छैन। साराका सारा 100%लाई माटो जाँच गर्नु छैन, सम्भव पनि छैन मेरो आफ्नो विचारमा है। अब सरले कति भन्नु होला, मलाई सम्भव लाग्दैन, सबै व्यक्तिको गर्न सम्भव छैन, जरुरी पनि छैन। र 3-4 पटकमा एकपटक गरे पुग्छ र त्यो डिजिटल सोइल म्यापले तपाईँको वरिपरिको थाहा पाउन सक्नुहुन्छ, त्यसैले तपाईँले काम गर्छ। ठिक छ, त्यति मैले क्लियर पार्ने प्रयास गरेँ। अब मेन कुरा आयो कि माटो हाम्रो जुन बिग्रिरहेछ यसलाई कसरी सुधार्ने, कसरी अगाडि बढ्ने, कसरी जीवनलाई अगाडि बढाउने, मुख्य कुरा अब त्यो छ। त्यसको लागि अस्ति भर्खरै सौभाग्यले म पनि हाम्रो मन्त्रालयप्रति म आभारी छु, एउटा नेचुरल फार्मिङ भन्ने एउटा अहिले अभियान चलेको छ, खास गरेर भारतबाट।
प्राकृतिक कृषि भन्ने, होइन, त्यसमा सुभाष पालेकरजी भन्ने एकजना हुनुहुन्छ, उहाँ किसान नै हुनुहुन्छ, उहाँले चलाएको अभियान हो, धेरै पढेको पनि होइन, बिएससी मात्रैमा पनि हुनुहुन्छ। त उहाँले ठुलो एउटा इन्डियाको सम्मानित पुरस्कार पनि राष्ट्रबाट पाउनुभएको छ। र त्यस्तै उहाँमा अब स्वयं प्रधानमन्त्री इन्डियाको र राज्यपाल पनि त्यसमा लाग्नुभएको छ, गुजरातको राज्यपाल देवव्रत भन्ने। र त्यो विभिन्न उनीहरूको गुरुकुल फार्महरू छ, गुरुकुल शिक्षा दिने संस्थाहरू छ देशभरि। त्यसमा चाहिँ त्यो गुरुकुल गाईको फार्म पनि छ उहाँहरूको, गाईबस्तुको, र पढाउने पनि एकदम नैतिक शिक्षा पढाउने, जुन अहिले हाम्रो खड्किएको, मलाई पनि व्यक्तिगत रूपमा लाग्छ हाम्रो नैतिक शिक्षा ज्यादै खस्किएको छ अहिले। त्यो नैतिक शिक्षालाई पढाउने कुरा र हाम्रो गौमाताको संरक्षण, यो भूमिको मैले माटोसँग पनि जोड्दैछु, माटोको संरक्षण र गौको संरक्षण, त्यो गर्ने कुरालाई उहाँहरू अभियानको रूपमा लाग्नुभएको छ। सौभाग्यले जम्मा 2.5 दिनको तालिम थियो, लामो तालिम पनि होइन, जम्मा 2 र आधा दिनको, 2.5 दिनको तालिम थियो। नेपाल सरकारलाई कोटा भारत सरकारले दिएको थियो, अनि यहाँ हाम्रो प्रदेश सरकारलाई पनि केही कोटा, एउटा दुईवटा कोटा आएको थियो। त्यसमा सौभाग्यले म पनि छनौट हुन पाएँ। हरियाणामा कुरुक्षेत्र, जहाँ महाभारतको युद्ध भएको थियो, हरियाणाको कुरुक्षेत्रमा गुरुकुल भन्ने त्यहाँ छ, त्यहाँ मैले यो 2.5 दिनको प्राकृतिक कृषि सम्बन्धी तालिम अस्ति भर्खरै 1-1.5 महिना अगाडि लिएर आएको छु। र त्यो कुरा पनि यहाँ राख्नु सन्दर्भ चाहिँ राम्रो जस्तो लाग्यो मलाई, किन यो जोडिएको छ माटोसँग, माटोसँग जोडिएको छ, धरती माता गौमातासँग जोडिएको छ। त्यसैले म थोरै यहाँ राख्न चाहेँ। र यसको समाधान नै वास्तवमा त्यही हो। अब हामीले रासायनिकलाई छोड्नै पर्छ, तर के भन्दा एकैचोटि आजै भोलि तपाईँ एकै वर्षमा अथवा 2-3 वर्षमा सम्भव छैन। त्यसरी तर बिस्तारै अब हामीले रासायनिक विषादी पनि छोड्दै जानुपर्छ, रासायनिक मलहरू पनि छोड्दै जानुपर्छ। त्यसको विकल्पमा थुप्रै अघिनका पूर्ववक्ताले पनि भनिसक्नु भएको छ। मैले खालि के भन्छु भन्दा त्यो प्राकृतिक कृषिमा के भनेको छ, त्यसका मूल 4-5 वटा बुँदा के छन् भन्दा एउटा सकभर सम्भव भएसम्म एउटा गाई अथवा भैँसी, उहाँले त गाई मात्र भन्नुभएको छ, अझ गाईमा पनि उहाँहरूले स्थानीय गाई भन्नुभएको छ, तर मैले अलिकति खोक्रो पार्नलाई अझ सम्भव भएन भने त के गर्ने त, सम्भव भएसम्म त ठिक छ, स्थानीय गाई पालौँ, तर सम्भव छैन भने भैँसी पनि पालौँ त के छ, होइन? अथवा केही छ, किनभने जुन छाडा गाई गोरु छन् अथवा हामीसँग जे छ, किनकि सकभर त दुध र गहुँ त दुइटै खाने हिसाबले गरौँ, गोबर पनि प्राप्त होस्, दुध पनि प्राप्त होस्, त्यसरी हामी सोचौँ। भएन भने कमसेकम मल हुन्छ भनेर जुन छाडा अहिले पशु छाडिएको छ त्यसलाई चाहिँ हामी सबैले एउटा एउटा आफ्नो घरमा ल्याएर राख्यौँ भने त्यसले पनि केही नभए मल त दिन्छ, होइन? सकभर दुध दिनेवाला अलिअलि रहेछ भने झन् राम्रो, त्यसलाई सुधार गरेर पनि जान सकिन्छ। त्यस कारणले त्यो एउटा मैले उनीहरूले भनेको त देशी गाई मात्रै भनेको छ, तर मैले अलिकति त्यसलाई चेन्ज गर्न सकिन्छ हाम्रो हावापानी, हाम्रो माटो, हाम्रो परिस्थिति अनुसार। अर्को कुरा अघि नै जुन हरियो मलको कुरा आएको थियो, गडौली मलको कुरा आएको थियो, थुप्रै प्राङ्गारिक जैविक मलहरू त्यसमा जोड दिनु जरुरी छ। तर अझ उहाँहरूले त के भन्नुहुन्छ, त्यो केही पनि चाहिँदैन, त्यति पनि चाहिँदैन, हरियो मलसम्म त ठिक छ भन्नुभएको छ उहाँहरूले। र यो जुन अघि परालहरू अथवा हाम्रा अवशेषहरू, विभिन्न अवशेषहरू बालीको जुन ठुटो रहन्छ नि, त्यसलाई चाहिँ जमिनमा मिलाउने कुरा त्यो त उहाँहरूले पनि भन्नुहुन्छ। अनि मल्चिङ गर्ने कुरा, छापो दिने कुरा भन्नुहुन्छ, स्याउलाहरू प्रयोग गर्ने भन्नुहुन्छ। तर धेरै कम्पोस्ट मल, धेरै गडौली मल प्रयोग गर्नु पर्दैन भन्नुहुन्छ। रासायनिक त परै छुटिहाल्यो, रासायनिक त हामी त्यो कल्पनै नगरौँ, पर उसको नामै नल्याउँ भन्ने कुरा भयो, होइन? रासायनिकलाई त हामीले नामै नलिउँ भन्ने भयो। अब गडौली मल र गोबर मल पनि धेरै प्रयोग गर्नु पर्दैन भन्नुहुन्छ भने के गर्ने त, कसरी समाधान हुन्छ त, यो खेती कसरी हुन्छ त भन्दा उहाँहरूले विभिन्न फर्मुलाहरू बनाउनु भएको छ। यहाँ अहिले समय कम भएको हुनाले अहिले म भन्दैन, कुनै बेला तालिममा तपाईँहरूलाई फेरि सिकाउँला भनौँ। अरू सरोकारवालाहरूलाई पनि यो मेसेज जाओस्, होइन, हाम्रो शुभकामना जाओस् र एउटा प्रेरणा दियोस्। अब थोरै कुरा मैले धेरै कुरा आइसकेको छ, किन मनाइन्छ भनेर म अब भन्दैन, किनकि पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। मेन भनेको यसलाई जागरण गर्ने नै हो, जनचेतना जगाउने, किन मनाउने, माटोको महत्त्व के, पानीको महत्त्व के, अहिले धेरै हामी सबैले बुझेको।